यहाँ पास्टर बेलेस आउँदै हुनुहुन्छ।
यदि तपाईँले आफ्नो जोस र उत्कट इच्छा नै हराउनु भएको भए परमेश्वरको नजिक आउनुहोस् अनि उहाँ तपाईँको नजिक आउनुहुनेछ।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हेलो मित्र, आजको प्रसारणमा स्वागत छ। आज म तपाईँहरूसँग कतिपय चाखलाग्दा विषयहरू बाँड्नेछु। यस्तो विषय जसले म ठान्छु तपाईँलाई सोच्न बाध्य तुल्याउनेछ। के तपाईँले कहिले विचार गर्नुभएको छ म मेरो आत्मिक वृद्धि कसरी नाप्न सक्छु, परमेश्वर सम्बन्ध कहाँ छु भनेर मैले कसरी पत्ता लगाउने? लौ, यी सबैका उत्तर हामीहरूले धर्मशास्त्रमा पाउन सक्छौँ। हामीहरूले विशेष गरेर तीनवटा विषयलाई हेर्दैछौँ। परमेश्वरसँगको हाम्रो विकासलाई नाप्ने तीनवटा उपायहरू। पहिलो हो हाम्रो बोली। लौ, अबको सन्देशमा पछि जाउँ। म तपाईँहरूसँग आज हाम्रो आत्मिक वृद्धिलाई नाप्ने तीन सहज जाँचहरू अथवा तरिकाहरूबारे चर्चा गर्न जाँदैछु। थाहा छ, पुरानो करारमा आफूहरूलाई जाँच्नु औ पारख गर्नलाई प्रोत्साहन दिएको हामी पाउँछौँ। विलापको पुस्तक 3 अध्यायको 40 पदले भन्छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र परमप्रभुतिर फर्कौँ। नयाँ करारका पुस्तकमा पनि विश्वासी भएको नाताले हामी आफैले जाँच्नलाई प्रोत्साहन दिएको छ। म तपाईँहरूलाई दोस्रो कोरिन्थी 13 अनि 5 पदबाट पढ्न चाहन्छु। यो the message बाइबलबाट हुनेछ। यसले भन्छ, तिमी विश्वासमा कतिसम्म दह्रो छौ भनेर आफै जाँचेर पत्ता लगाऊ। सबै कुरो पत्यार गरेर बहकी नजाऊ। आफ्नो नियमित जाँच गर। येशू ख्रीष्ट तिमीमा हुनुहुन्छ भन्ने सुनेर होइन, तर प्रमाण चाहिन्छ। जाँचेर पत्ता लगाऊ। यदि असफल भए यसबारे केही गर। जान्नुहुन्छ, केही दिन अघि मात्र जेनेटले आफ्नो गाडीको इन्जनमा तेल कम रहेको बारेमा चिन्ता गर्दै थिइन्। यसकारण कसरी थाहा गर्ने भनेर मैले तिनलाई सिकाएँ, तिनलाई थाहा थिएन। तपाईँले इन्जिनको ढक्कनी उगार्नुहोस्। मेरा अन्तर्राष्ट्रिय दर्शकहरूमा पनि गाडीको बनेट उठाउनुहोस्। औ त्यहाँ एउटा फलामको गज हुन्छ, त्यसलाई बाहिर खिच्नुहोस्। यो निकै लामो हुने गर्छ। यसलाई सुक्खा गरेर पुछ्नुहोस्। फेरि त्यसको नलीमा हाल्नुहोस् र निकाल्नुहोस्। त्यसले त्यहाँ तेल छ वा छैन बताइदिनेछ र पुरा छ वा कम छ वा सुक्खा छ सबै त्यसले बताइदिनेछ। औ परमेश्वरसितको हाम्रो स्तरलाई जान्न, हामी उहाँका कतिको गहिराइमा छौँ जान्नलाई कतिपय जाँचहरू छन्। वास्तवमा हाम्रो जीवनमा पवित्र आत्माको कामलाई उपमाको रूपमा तेल भनेर सम्बोधन गरिन्छ। अभिषेकको तेल। तपाईँले पवित्र आत्माको तेल जाँच्न सक्नुहुन्छ। यसको नाप गर्नलाई कतिपय मापदण्डहरू छन्। यसकारण तपाईँ विश्वासमा कतिसम्म दरिलो हुनुहुन्छ वा परमेश्वरको कति नजिक अथवा टाढा हुनुहुन्छ भनेर आफूलाई जाँच्न म तपाईँहरूसित विशेष तीनवटा तरिकाहरू बाँड्न चाहन्छु। तयार हुनुहुन्छ? के साँच्चै? नम्बर 1, जाँच हो हाम्रो बोली। मत्तीको पुस्तक 26 अध्यायमा उहाँको पक्राउपछि येशूलाई थुके अनि कुटे। त्यही बेला टाढो आँगनमा पत्रुस पनि थिए, टाढामा। अनि एउटी तरुनी केटी आएर तिनलाई भनी, तिमी पनि गालिलको येशूसँग थियौ। पत्रुसले भने, त के भन्दैछस्, म जान्दिनँ। केही क्षणपछि अर्को केटी आएर भनी वा अरूहरूलाई बताइदिए, यी मानिस पनि येशू नासरीसितै हिँड्ने व्यक्ति हो। पत्रुसले शपथ खाएर इन्कार गरे, तपाईँहरू के कुरा गर्नुहुन्छ, म त्यस मानिसलाई चिन्दिनँ। त्यसपछि त्यहाँ भएका अरू मानिसहरू तिनी कहाँ आएर भने, साँच्चै तिमी पनि तिमीहरूमध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्छ। अब अवश्य तिनीहरूले तिनको गालिली उच्चारणबारे बताउँदै थिए, तर त्यहाँ साधारण रूपमा पनि ठुलो सत्यता छ, हाम्रो बोलीले सधैँ नै हामीलाई धोका दिँदछ, चाहे हामी ख्रीष्टका चेलाहरू मध्येका एक हौँ वा होइनौँ। तपाईँले कसैलाई ख्रीष्टको चेला हो या होइन भनेर जान्नलाई केवल तिनी बोलेको अथवा बात गरेको सुन्न पर्छ। यतिमै तपाईँले थाहा पाइहाल्नुहुनेछ। मसँग लुकाको सुसमाचार 6औं अध्यायमा हेर्न सक्नुहुनेछ। लुका 6 अध्याय अनि 43वां पदबाट हेर्न चाहन्छु। येशूले भन्नुभयो, किनकि खराब फल फलाउने कोही असल रुख हुँदैन, फेरि असल फल फलाउने कोही खराब रुख हुँदैन। किनकि हरेक रुख त्यसको फलबाट चिनिन्छ। किनभने काँडाका झ्याङबाट मानिसले नेवारा बटुल्दैन, न त घ्याम्पे ऐसेलीको झ्याङबाट अङ्गुर बटुल्छन्। असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्टै थोक निकाल्दछ। किनकि हृदयमा जे प्रशस्त हुन्छ त्यही त्यसको मुखले बोल्दछ। हृदयमा जे प्रशस्त हुन्छ त्यही त्यसको मुखले बोल्दछ। यो हामीहरू सबैमा सत्य ठहर्छ। हाम्रो हृदयमा जो प्रशस्त हुन्छ सोही हाम्रो मुखले बोली पठाउँछ। यदि कुनै कुरा हाम्रो निम्ति महत्त्वपूर्ण छन् भने, यदि कुनै कुराले हाम्रो हृदय भरिएको छ भने हामी त्यही बारे चर्चा गर्छौँ, चाहे त्यो खेलकुदबारे होस् वा गाडीहरूबारे वा खेतीबारे वा भोजनबारे वा नयाँ थरीको भिडियो गेमबारे वा परमेश्वरबारे। हामीलाई जे मनपर्छ त्यही बारे चर्चा गर्छौँ। यो एक उम्कन नसक्ने यथार्थता हो। कुनै समय मेरो एकजना मित्र थियो। मैले एक दिन तिनीसित बिताउनु थियो र तिनले मतर्फ हेरेर भने, के मैले तिमीलाई मेरो नातिको विषयमा बताएँ? मैले मनमा नै सोचेँ, विगत 2 घन्टाभित्र केवल 6-7 पल्ट मात्र। अनि त्यो दिन मैले मनमा नै यो पनि निश्चय गरेँ कि यदि म कुनै दिन बाजे भएँ भने म ऊ जस्तो बाजे चाहिँ हुने छैन। म आफू मेरा नाता नातिनीहरूमा मस्त भएर तिनीहरूका बारेमा कसैलाई बताउने छैन जसमा कुनै चासो नै छैन। तर तपाईँले बुझ्नुपर्छ, मैले यो निर्णय चाहिँ मेरा नाता नातिनीहरू कतिसम्म असाधारण हुनेछन् भनेर जान्न अघि नै लिएको थिएँ। मलाई थाहै थिएन तिनीहरू यति सुन्दर औ यति असाधारण हुन्छ भनेर। यसकारण मैले यी सबै जानेको भए सायद त्यसो म भन्ने थिइनँ। को चाहिँ खेलकुदमा राम्रो छ, के खाना रुचाउँछ सो म बताउन सक्छु। कस्ता कथाहरू सुन्न चाहँदैन म बताउन सक्छु। अब सहर चाहिँ बाहिर खेल्ने साथै रुखहरू हुँदो चढी हिँड्नेछन् भनेर बताउन सक्छु। यस्ता धेरै कुरा मैले बताएँ, तपाईँले सुन्न सक्नुहुन्न होला, तर तिनीहरूबारे चर्चा गर्नु मेरो निम्ति सजिलो हुन्छ, कारण तिनीहरूले नै मेरो हृदय भरिएको छ। म तिनीहरूबारे सजिलै चर्चा गर्छु, कारण म तिनीहरूलाई प्रेम गर्छु। तपाईँले कति मानिसहरूलाई सुन्न सक्नुहुन्छ जसले गल्फ खेल्नुबारे बताएको बताएकै हुन्छ? तीमध्ये एउटा त म आफै पनि हुँ। म यसो गर्न सक्छु। मैले अन्तिमचोटि गल्फ कहिले खेलेँ सो बताउन सक्छु। मैले कति अङ्क बनाएको थिएँ पनि भन्न सक्छु। मैले चलाएका हरेक औजारहरू र हरेक पुवाल मैले कसरी खेलेँ सो बताउन सक्छु। मैले प्रत्येकपल्ट कति दूरीसम्म त्यसका गोली कट्टाएँ, त्यो 18 पुवालमा मैले खेल्न लाग्दा मनमा के सोचिरहेको थिएँ म भन्न सक्छु। हर पुवालमा कसरी गोली हान्ने बताउन सक्छु। वास्तवमा ल अघि बढौँ है। पुवाल नम्बर 9 नम्बर पुवाल 230 गजको दूरीमा गलत तरिकाले हानी पठाएँ। मैले त रुखहरूको मुनि गोली पठाएछु। मेरो हातै बाँधियो। त्यसलाई पानीमाथि कटाउन पर्ने 5 चोटि मौका पाउने थियो दोस्रो पालोको निम्ति। औ मैले पानी नगाउनु थियो। मैले होचो गरेर हान्ने सोचेको थिएँ, तर पनि एउटा सानो बाटो देखे जस्तो लाग्यो। यसकारण मैले 58 डिग्रीको फेसा भएका लट्ठीले कटाएँ। सही निशाना प्राय 80-85 गजको दूरी ठिक त्यही बाटो भएर तलाबको अघि गएर रोकियो। त्यसपछि अर्को लट्ठीले निशानाबाट 100 गज टाढासम्म हाने। अब निशाना ताक्ने झन्डी चाहिँ माथिल्लो गराको हरियो चौरको दाहिनेतर्फ थियो। यसकारण मैले 52 डिग्रीको फेसा भएको लट्ठीले, तपाईँले यो जानेको हुनपर्छ, मैले चाहिँ माथिल्लो गरासम्म पुर्याउन 8 फुट माथि कटाउन पर्ने थियो। मैले सोचेँ पाँचौँ प्रयासमा त सकिन्छ होला, तर गोली बाङ्गो गएको कारण निशाना चुकेर फेरि हिर्काउन पर्यो। यसरी म 2 नम्बर प्वाल, 7 नम्बर प्वाल, 10 नम्बर प्वाल, 12 नम्बर प्वाल बारे बताउन सक्छु र त्यसअघि कतिचोटि दोहोऱ्याए बताउन सक्छु। किन? कारण मलाई गल्फ खेल्न मनपर्छ। के यहाँ अरू कोही गल्फ खेलाडीहरू हुनुहुन्छ जसले मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? हो, अवश्यै। तर भन्न चाहेको कुरो चाहिँ यो हो, यदि हामीहरूले यस्तै उत्साह र उमङ्गको साथमा परमेश्वरसँगको हाम्रो सम्बन्धबारे बताउन सक्दैनौँ भने यो चाहिँ हामी उहाँको नजिक नभएको कारण हो। यो त साह्रै दुःख लाग्दो थप्पडी भयो। अब किन दुःख लाग्दो भने पनि मलाई थाहा छ, यो सत्य हो। यहाँ कति हुनुहुन्छ जो भोजनको भोगी हुनुहुन्छ? तपाईँहरूले यो विषयमा बोलेको बोलेकै गर्न सक्नुहुन्छ, बोलेको बोलेकै नयाँ नयाँ भोजनहरूको बारेमा, अनि च्याउको पकवानहरू, यसबाट तयारी गरिएको सिरुवाहरू, यस्तै नयाँ नयाँ खानेकुरोको चासोको विषयमा, ती विषयमा चर्चा गरेको गरेकै तपाईँ गर्न सक्नुहुन्छ। तपाईँलाई खाना मनपर्छ, ठिकै छ नि। परमेश्वरले नै हामीलाई सबै थरीका स्वादहरू दिनुभएको छ, रङ्गी बिरङ्गी मिश्रण, मिठास, बासना इत्यादि। परमेश्वर पनि भोजनमा चासो लिनुहुन्छ। उहाँले हाम्रो निम्ति थुमाको विवाहको भोज तयार गर्नुहुन्छ जब हामी स्वर्गमा पुगेका हुन्छौँ। तपाईँलाई मनपर्छ र नै खानेकुराको चर्चा गर्नुहुन्छ। यो पदलाई सुन्नुहोस्। यो मलाकी 3:16 हो अनि यसलाई the living बाइबलबाट पढ्दैछु। तपाईँले पर्दामा देख्न सक्नुहुनेछ। यसले भन्छ, परमप्रभुको डर मान्ने र उहाँलाई प्रेम गर्नेहरूले अक्सर उहाँको बारेमा आपसमा कुरा गर्थे। उहाँको डर मान्नेहरू र उहाँबारे सोच्न मन गर्नेहरूका नाउँ सम्झनाको पुस्तकमा उहाँको सामने लेखियो। स्वर्गमा एउटा सम्झनाको पुस्तक छ जहाँ परमेश्वरले उहाँका बारेमा अक्सर बातहरू गर्नेहरूका नाउँ लेख्नुहुन्छ। अब मित्र, के तपाईँको नाउँ त्यहाँ छ होला त? यसले मत्ती 12 अध्यायमा भन्नुभएको छ, हरेक व्यर्थका कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरू सबैको हिसाब दिन पर्छ। यसबारे सोच्नुहोला। मैले बोलेका हर व्यर्थ कुराको हिसाब म दिन्छु। उहाँले अझ अघि बढेर भन्नुभयो, किनकि तिम्रो आफ्नै वचनले तिमी धर्मी ठहरिन्छौ र तिम्रो आफ्नै बोलीले तिमी दोषी ठहरिनेछौ। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँहरूका वचनहरू शङ्का, डर, नकारात्मकले परिपूर्ण छ कि यो आशा, विश्वास र प्रोत्साहनले भरिएको छ? के मानिसहरू तपाईँसँग रहेर तपाईँको कुरा सुनेर तपाईँको उपस्थितिबाट जाँदा उनीहरू उत्साहित बनेर जान्छन् कि बोझित भएर जाने गर्छ? कतिले भन्न, लौ हेर्नुहोस् न, म त इमान्दार बन्न चाहन्छु, यदि कुनै कुरालाई अँध्यारो देखिन्छ वा महसुस गरिन्छ भने म त बताइदिनेछु। जब मेरो परिस्थिति बदलन्छ तब म मेरो बोली बदलाउनेछु। होइन, तपाईँले तपाईँको परिस्थिति बदलिएको चाहनुहुन्छ भने तपाईँले आफ्नो बोली बदलन सिक्नुपर्छ। परमेश्वर र अरूहरू सबैलाई तपाईँको समस्या कति ठुलो छ भनेर बताउन अघि त्यस समस्यालाई तपाईँको परमेश्वर त्योभन्दा कति महान हुनुहुन्छ भनेर बताउन सुरु गर्नुहोस्। यरीहोको पर्खाल खडा रहँदा नै कराउन सिक्नुहोस्। हे परमेश्वर, तपाईँले मेरो प्रार्थना सुन्नुभएको निम्ति धन्यवाद भन्न सिक्नुहोस्, जब तपाईँको लाजरस अझ पनि कबरभित्र नै छ। हो, हामीहरू इमान्दार हुनुपर्छ, तर मलाई सुन्नुहोस्, जुन मानिसहरू परमेश्वरको नजिक हुन्छन् तिनै विश्वासमा भएका मानिसहरू हुन्, अनि विश्वासले हाम्रो बोलीलाई सधैँ नै प्रभाव गर्छ। मैले चिनेको एक व्यक्ति हुनुहुन्छ, तिनको कुनै एक मित्र तिनलाई भेट्न आउँदै थिए औ ती दुवै विश्वासीहरू थिए। औ यो अतिथिले सबै विषयको अँध्यारोबारे बोलिरहन्थे, बोलिरहन्थे, यस्तो कुरा गरिरहन्थ्यो, गरिरहन्थ्यो, कसरी यस्तो नराम्रो हुन लागेको छ वा यसबारे तिनलाई फिक्र छ भनेर औ सधैँ नै त्यहाँ अविश्वासको परिवेश सृजना गरेका हुन्थे। सधैँ नै यो चलि नै रह्यो। मेरा मित्रले तिनलाई सहायता गर्न चाहेर भने, हेर्नुहोस्, तपाईँले केही त सकारात्मक कुरोहरू बोल्न सक्नुहुन्छ, जस्तो तपाईँले जीवनमा अँध्यारो पक्षबारे सजिलो गरी बोल्नुहुन्छ, त्यसै गरी तपाईँले मुखमा परमेश्वरको वचन लिन सक्नुहुन्छ। त्यस व्यक्तिले भने, यदि तपाईँ मेरो परिस्थितिमा हुँदो हो त तपाईँ पनि त्यस्तै बोल्नुहुने थियो। मेरो चिनाजाना व्यक्तिले यसरी भने, हेर्नुहोस्, साधारण रूपमा म यसो गर्दिनँ, तर तपाईँलाई सहायता गर्न म यो गर्दैछु। अब अहिले मेरो जीवनमा के बितिरहेको छ सो तपाईँलाई बताउन दिनुहोस्। अनि तिनले आफ्नो समस्याको बारेमा र चुनौतीहरूको बारेमा बताउँदै गए। औ ती सबै नै तिनका साथीका गुनासोहरूभन्दा धेरै गम्भीर थिए। तब तिनले सोधे, मैले यो बुझ्न नै सकिनँ, कसरी तिमीमा यति शान्ति रहेको औ यस्ता सबै कुराहरू जीवनमा भइरहँदा पनि कसरी सकारात्मक बन्न सकेको? तिनले यति मात्रै उत्तर दिए, किनभने मेरो परिस्थिति सम्बन्धमा परमेश्वरका वचनले जे भन्दछ त्यसमा म विश्वास गर्छु। यदि तपाईँ परमेश्वरको नजिकमा हुनुहुन्छ भने तपाईँ विश्वासमा हुनुहुन्छ, औ यदि तपाईँ विश्वासमा हुनुहुन्छ भने त्यो तपाईँको वचनमा निस्केर आउँछ। तपाईँको बोली र मेरो बोलीले जहिले पनि धोका दिन्छ। यसले जहिले पनि यो देखाउँछ परमेश्वरसँग कहाँ छौँ। दोस्रो, मसँग पहिले यूहन्ना 4 अध्यायमा हेर्नुहोला, 2 नम्बरको जाँच चाहिँ हामीले अरूहरूले गरेको बर्तावले हामी परमेश्वरमा कहाँ छौँ भनेर प्रकट गर्दछ। अरूहरूप्रति हाम्रो बर्ताव कस्तो छ? पहिले यूहन्ना 4 अध्यायको 7 पद, हे प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाटको हो। प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मिएको हुन्छ र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। तपाईँलाई यहाँ माथि हेरेको चाहन्छु। यहाँ भनिएको छ हामी हरेकले एकाअर्कालाई प्रेम गर्नुपर्छ, कारण प्रेम गर्ने हरेक परमेश्वरबाट जन्मेका हुन्छन्। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिनेको हुँदैन। म ठान्छु परमेश्वरबाट जन्मनु असम्भव छैन, तर यदि तपाईँ एक स्वार्थी जीवन जिउनुहुन्छ वा अरूहरूलाई पहिलो राख्नुहुन्न अनि तपाईँले मानिसहरूलाई साँच्चै प्रेम गर्नुभएको छैन, तपाईँलाई थाहा नहोला, तर तपाईँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध भएको जग्गामा हुनुहुन्न। हामीहरूले जुन प्रेम अरूहरूप्रति देखाउँछौँ, हामीले अरूहरूसँग जस्तो बर्ताव गर्छौँ, यो सधैँ नै हाम्रो सृष्टिकर्तासँगको सम्बन्धमा हामी कहाँ छौँ भन्ने प्रकाश हो। 20 पदमा हेर्नुहोस्, त्यही अध्यायमा यसले भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो।
किनकि आफूले देखेको भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। औ हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि परमेश्वरलाई जसले प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। पछि गएर मत्ती 5 अध्यायमा धर्मशास्त्रको एक प्रचलित अंशबाट हेरौँ। मत्ती 5 अध्यायको 43 पदबाट येशूले भन्नुभयो, तिमीले सुनेका छौ यसो भनिएको थियो, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, हेला गर्नेहरूलाई भलाइ गर, औ तिमीहरूलाई खेदो गर्नेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू तिमीहरूका स्वर्गका पिताका सन्तान हुन सक्नेछौ, किनभने उहाँले दुष्ट र सज्जन दुवैका निम्ति घाम लगाइदिनुहुन्छ र धर्मी र पापी दुवैमाथि वृष्टि दिनुहुन्छ। यसकारण अब यस जाँच यो अंश चाहिँ हामीले प्रभुमा हाम्रा भाइ तथा बहिनीहरूप्रति कस्तो बर्ताव गर्छौँ मात्र नभएर हामीले हाम्रा विरोधीसँग, हाम्रा शत्रुहरूसँग, सताउनेहरूसँग र हामीलाई घृणा गर्नेहरूसँग कस्तो बर्ताव गर्छौँ भन्ने हो। म पहिलोचोटि बाँचेको समय मैले एकजना महिलालाई चिनेको थिएँ। तिनकी दुई बच्चाहरू थिए औ तिनीहरू एउटा राम्रो घरको माथिल्लो तलामा बस्ने गर्थे। अनि घर मालिकले सम्झौता तोडेर तिनीहरूलाई घरबाट निकाल्ने महत्त्व गरेछन्। त्यस महिलासँग सम्झौता पत्र थियो, तर फर्केर हेर्दा घर भाडा बढेर जाँदै थिए। घर खोज्नेहरू थुप्रै थिए। यसकारण मालिकले, भाइ मैले यिनलाई घरबाट निकाल्न सकेँ भने धेरै पैसा अरूबाट लिन सक्छु, अनि यसो गर्नु चाहिँ सम्झौता रद्द गरेर मात्र हुन सक्छ, म धेरै भाडा दिने कसैलाई ल्याउन सक्छु भनेर ठाने। अब कानुनी हिसाबले निकाल्न नसकेको कारण तिनले कतिपय कुराहरू बनाए अनि मलाई त्यो स्थितिबारे थाहा थियो। तिनले कतिपय झुट कुराहरू बनाए। अधिकारी वर्ग कहाँ गए, यो स्त्रीले यस्तो यस्तो गरी भनेर सुनाए औ घरलाई नष्ट गर्दैछ भने, यस्तै इत्यादि इत्यादि। अनि उसले यस महिला र बच्चालाई घरबाट हटाउनलाई चाहिँदो सबै कागजपत्रहरू तयार गरे। ती महिला र बच्चाले घर छोड्ने अघिल्लो दिनमा मसँग सम्पर्क गरेको मलाई याद आउँछ। तिनले भने, के तपाईँ आएर हामीलाई सहायता गरिदिन सक्नुहुन्छ? मैले भने हुन्छ। म त्यहाँ गएँ अनि तिनले भन्न लागे, हामी यहाँबाट जान अघि यो घरलाई सफा गरेर चकाचक बनाएर छोड्न चाहन्छौँ। यसकारण त्यस पुरा रात सफाइको काममा लाग्यौँ। मलाई याद आउँछ, यस महिलाले भित्रको सानो कोठामा गएर दराजहरू सबै खुर्की खुर्की धोएर पुज्दै थिए। यति सफा घरलाई बनाए कि येशू नै त्यहाँ बस्न लाउँदै हुनुहुन्थ्यो जस्तो। हामीले सफाइ गर्दै गरेको समय घर भेटी त्यहाँ आए। हामीले घरका कतिपय सामानहरू लाँदैछौँ भन्न ठानेका थिए, क्यारे ढोका एक्कासी उगारेर कराउनै लागेका थिए। अनि तिनले वरपर हेरेर त्यहाँ के भइरहेको थियो थाहा गरे र यो कहिले बिर्सन सक्दिनँ। तिनले यस महिलालाई हेरेर भन्न लागे, किन चाहिँ मैले तिमीसँग यस्तो व्यवहार गरेपछि तिमीले मेरो निम्ति यी सबै किन गर्न पर्यो? थाहा छ तिनले के उत्तर पाए? महिलाले भने, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि म तपाईँको आत्माको निम्ति प्रार्थना गरिरहेछु। तिनको अनुहार कसैले मुखैमा भिजेको माछाले हानेको जस्तो गरी उत्रियो। तिनी पूर्ण रूपले अवाक बने। अब मत्ती 6 अध्यायमा हेर्नुहोस्। अब अन्तिम जाँचबारे म तपाईँहरूसँग बाँड्न चाहन्छु। परमेश्वरसँगको हाम्रो सम्बन्धको विषय उठ्दा हाम्रो उद्धारता पनि एउटा जाँच हो। मत्ती 6 अध्यायको 19मा येशूले भन्नुहुन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले फोरेर चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन औ चोरले पनि चोर्दैन। कारण जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यही तिम्रो मन पनि हुनेछ। के यो सुन्दर छैन? जहाँ तिम्रो सम्पत्ति हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। हामीले जे प्रेम गर्छौँ त्यसैमा लगानी गर्छौँ। हाम्रो समय, हाम्रो सम्पत्ति, प्रतिभा, जेलाई हामी प्रेम गर्छौँ त्यसैमा लगानी गर्ने गर्छौँ। अनि यस विषय कुनै उत्कृष्ट उदाहरण छ भने यो हिब्रूको पुस्तकको 11औं अध्यायमा पाउँछौँ। यसले आदम र हवाका दुई छोराहरू कैयन र हाबिलबारे बताएका छन्। विशेष गरेर म तपाईँहरूका निम्ति चौथो पद पढ्न चाहन्छु, हिब्रू 11:4 पद। विश्वासैबाट हाबिलले कैयनभन्दा उत्तम बलिदान परमेश्वरमा चढाए, जसद्वारा तिनी धर्मी हुन् भन्ने तिनको गवाही भयो। तिनका भेटीका विषयमा परमेश्वरले गवाही दिनुभयो र यसैद्वारा उनी मरिसके तापनि अझै बोल्दैछन्। विश्वासैबाट हाबिलले उत्तम बलिदान दिए, अर्थात् तिनले कैयनले चढाएको भेटीभन्दा बेहतर गुणस्तरको बलिदान परमेश्वरमा चढाएका थिए। अनि यसो भनिएको छ, यसले ती धर्मी हुन् भन्ने गवाही दिएका छन्। अनि धार्मिकताको अर्थ हो परमेश्वरसँग सही सम्बन्धमा रहनु। यसकारण हाबिलको बलिदानले तिनी परमेश्वरसँग सही सम्बन्धमा रहेको गवाही दिए। तिनले परमेश्वरमाथि तिनको भरोसा औ परमेश्वरप्रतिको प्रेमलाई दर्शाए। अनि यो हामी सबैको निम्ति पनि सत्य छ। चाहनुभए तपाईँहरूले यो कथालाई पढ्न सक्नुहुन्छ परमेश्वरको वचनबाट। बाइबलमा भएको पहिलो पुस्तक उत्पत्तिको पुस्तक 4 अध्याय 1 देखि 7 पदमा पाउनुहुनेछ। त्यहाँ भनिएको छ, जब फसलको समय आयो, कैयन र हाबिल दुवैले परमेश्वरमा भेटी ल्याए। अब कैयन चाहिँ एक खेतीवाला थिए, तिनी एक कृषक थिए। हाबिल भेडा गोठाला भए। दुवैको पेसा राम्रो थियो अनि भूमिको उब्जनीबाट चढाएको भेटी परमेश्वरमा अवश्य ग्रहणयोग्य थियो, जस्तो बगालबाट ल्याइएका भेटी ग्रहणयोग्य हुन्थे। तर यसले कैयनले चढाएका भेटीबारे बताउँछन्। जुन भेटी तिनले ल्याएका थिए सो वर्णन गर्न योग्यको थिएन। कैयनले यस्तो भेटी ल्याए जसको निम्ति तिनले केही मूल्य चुकाउन परेन। यसको कुनै विशेषता नै थिएन, तर धर्मशास्त्रले विशेष गरेर बताएका छन्, जब हाबिलले परमेश्वरमा आफ्नो भेटी ल्याए, तिनले परमेश्वरलाई बगालको पहिलो चढाए, साथै सर्वश्रेष्ठ पनि चढाए। परमेश्वरले हाबिल र तिनका भेटीलाई ग्रहण गर्नुभयो, तर उहाँले कैयन र तिनको भेटी ग्रहण गर्नु भएन। अब कैयन ज्यादै रिसाए औ तिनको मुख अँध्यारो भयो। अनि परमेश्वरले भन्नुभयो, कैयन के भयो, त किन रिसाउँछस्? यदि तैँले असल गरिस् औ सही कुरो गरिस् भने त पनि ग्रहणयोग्य हुनेछस्। यदि तैँले असल गरेनस् भने त पाप ढोकामा ढुकिबस्छ अनि यसले तँलाई बसमा गर्न खोज्छ। देख्नुभयो, कैयनको यो मनतातो भेटीले तिनको मनतातो सम्बन्धलाई बुझायो। हामीले तथापि आफ्नो सर्वश्रेष्ठ र पहिलो चाहिँ चढाए, कारण तिनको जीवनमा नै परमेश्वर पहिलो अनि सबैभन्दा मुख्य हुनुहुन्थ्यो। औ यसै कारण यी सबै हुन आए औ यो तिनीहरूको सम्बन्धको प्रकटीकरण थियो। मेरो एक मित्र छ जसले एउटा निकै ठुलो औ महत्त्वपूर्ण मण्डलीमा पास्टरी गर्छ, किनभने उनीहरूले आफ्ना बगानलाई खुवाउन सकेसम्म प्रयत्न गर्छ अनि तिनीहरूले आत्मा जित्ने काम गर्छन्। र तिनले पहिले कहिले नगरेका काम गरे। तिनले आफ्ना सबै कर्मचारीले चढाएको भेटीको हिसाब हेर्न चाहे। वर्षौँ वर्षसम्म यस मण्डलीमा यस्तो काम गरिएको थिएन। जब तिनले यसो गरे, तिनी छक्क परे, कारण त्यहाँको एक मुख्य कर्मचारी जसको वेतन वास्तवमा त्यहाँका कर्मचारीहरूमध्ये सबैभन्दा ज्यादा पाउनेहरूको दोस्रो स्थानमा थियो, तर तिनी र तिनकी पत्नीले मण्डलीलाई चाहिँ एक पैसा पनि वर्षभरि नै दिएका थिएनन्। यसकारण तिनी त्यस व्यक्ति कहाँ गएर सच्चाइ बताए। तिनले भने, हेर्नुहोस्, मैले हिसाबहरू जाँच्दै थिएँ अनि तपाईँले केही भेटी चढाएको पाउन सकिनँ, के तपाईँहरूले नगद पैसा हाल्नुहुन्छ कि बेइमानी? त्यस व्यक्तिले भने, हामी त्यसो गर्दैनौँ। तब मित्रले सोधे, के तपाईँहरू आर्थिक सङ्कष्टमा हुनुहुन्छ? तिनले भने, होइन, आर्थिक रूपमा हामी सम्पन्न छौँ। त्यसो भए के भयो? हामीले त दशांशबारे सिकाउँछौँ, आफ्नो पहिलो आम्दानी लिएर परमेश्वरको आदर गर्न सिकाउँछौँ। धर्मशास्त्र पुरानो र नयाँ करार दुवैले नै सिकाउँछ। के तपाईँहरूले विश्वास गर्नुहुन्न? तिनले भने, गर्छौँ। यस्तो भएको रहेछ कि तिनकी श्रीमती कसैसँग नाराज भएकी रहेछ र भने, हामी दिन चाहँदैनौँ, कारण मेरी श्रीमतीले मान्दै मान्दिनन्। यसकारण पास्टर अनि त्यस व्यक्तिबीच बातचित भए, हेर्नुहोस्, तपाईँले अब दिन सुरु गर्नुपर्छ, कारण यहाँ अन्य विषयहरू पनि सामेल छन्। औ यदि यसबारे तपाईँले सोच्नुभयो, धेरै गलत हो। हाम्रो मण्डलीमा कति एकल आमाहरू छन्। ती एकल आमाहरूले आफ्नो आम्दानीको पहिलो अंशबाट परमेश्वरलाई आदर गर्छन्, यद्यपि यो तिनीहरूको निम्ति ठुलो त्याग हो। तिनीहरूले यसो गरेको चाहिँ आज्ञाकारिता र विश्वासमा ख्रीष्ट र मण्डलीलाई प्यारो गरेको कारण गर्छन्। हामीसित वृद्धहरू छन् अनि सुन्नुहोस् है, एक निश्चित आम्दानीमा, अनि जब उनीहरूले सामाजिक सुरक्षाबाट रकम पाउँछन्, जति नै रकम मिले पनि उनीहरूले पहिलो चाहिँ, अर्थात् त्यो पैसाबाट आफ्नो पहिलो र सर्वश्रेष्ठ अंशले परमेश्वरको आदर गर्छन्। अनि त्यसबाट कसैले चाहिँ आफ्नो जीविका चलाउने आम्दानी कमाउने पैसा पाइरहेको छ, तर तिनीहरू आफैले चाहिँ दशांश पनि दिएका छैनन्। यो त अति नै गलत भयो। यसकारण पास्टरले भने, अब यो बदलनुपर्छ। तिनले भने, पास्टर, म गर्नेछु, मलाई थाहा भयो हामी गलत थियौँ, हामी दशांश चढाउनेछौँ। अब त्यस पास्टरले 6 महिनासम्म खोजी गरेनन् अनि 6 महिना बाद फेरि हेर्दा 81 अझ पनि चढाएका रहेनछ। पास्टर फेरि पनि तिनी कहाँ गए अनि यसपल्ट ल यो अर्को व्यक्तिको दोष थियो, यसपालि चाहिँ मसँग यस्तो भएको छ र हामी दुवै रिसाएका छौँ। अनि यस पास्टरले आफ्नो बुद्धिमत्तामा यसो भने, अब हामी बिचको सम्बन्ध बदल्नुपर्छ। यो अवश्य देखिँदैछ कि तिमीहरूको आफ्नो मण्डलीप्रति माया छैन। यदि हुँदो हो त तिमीहरूको उदारतामा झल्किने थियो। यसकारण पास्टरले तिनलाई नोकरीबाट बिदा दिए नि। यसको निम्ति म तिनको तारिफ गर्छु। यस्तै हुनपर्छ भन्ने यो विषय होइन, तर हाम्रो विचार मिल्न पर्छ। हामी सबै बराबर दौडन पर्छ। हामी सबैले नै नाउलाई सँगै खियाउनु पर्छ।
तिनको परमेश्वरसँगको सम्बन्ध कस्तो थियो सो त्यहाँ झल्कन्थ्यो। परमेश्वरको घराना र उहाँको भवनप्रतिको तिनको प्रेम देखियो। पहिलो तिमोथी 3 अध्यायमा मण्डलीका एक अगुवाका सबै योग्यताहरू दिएको छ। ती योग्यताहरूमध्ये एउटाले पैसाप्रतिको हाम्रो बर्ताउ सम्बन्ध बताएको छ भनेर के तपाईँलाई थाहा छ? मेरो बुबा एक सप्ताह अघि बित्नुभयो र स्वर्गवास हुनुभयो। थाहा छ उहाँले साथमा के लैजानुभयो? केही लगेनन्, केही पनि। उहाँले जुन कुरो साथमा लैजानुभयो त्यो हो उहाँको चरित्र, उहाँको परिचय र उहाँले ख्रीष्टको निम्ति जित्न भएका मानिसहरू, जसलाई उहाँले प्रार्थनाद्वारा, उहाँका साक्षीद्वारा, सघाउबाट, दियाईबाट छुनुभएको थियो। त्यसबाहेक उहाँले केही लैजानु भएन, सबै थोक नै छाडिराख्नुभयो, सबै सबै थोकहरू। मित्र, यो जीवन छोटो छ। म अनन्तकालमा पछि जाँदा स्याबास भनेको सुन्न चाहन्छु। म तपाईँहरूलाई केही बताउने छु। मेरो बुबा जीवित भए त बताउने थिइनँ, तर उहाँ यहाँ हुनुहुन्न, यसकारण मसँग रिसाउन पनि उहाँ सक्नुहुन्न। धेरै वर्ष अघि उनले एउटा जमिन किनेर त्यहाँ सानो अफिस बनाए, जहाँबाट धेरै वर्षसम्म उहाँले काम गर्नुभयो। अवकाश लिएपछि उहाँले निर्माण गरेको सानो भवनलाई बेच्नुभयो अनि त्यसबाट केही पैसा बनाउनुभयो। उनी र मेरी आमा मिलेर ती सारा रकम परमेश्वरको राज्यमा हाल्नुभयो। त्यसबाट एक कौडी पनि लिनु भएन, जसले उहाँहरूलाई भविष्यमा धेरै सहायता हुने थियो। उनीहरूले सारा रकम परमेश्वरको राज्यमा हाल्न भएर के थाहा छ? त्यसैको कारण, उहाँको नियमित भेटीको कारण उहाँ मरे पनि अझै बोल्दै हुनुहुन्छ। हाबिलको भेटी जस्तै तिनी मरे पनि अझ बोलिरहेका छन्। अब तपाईँले यी तीन जाँचहरू, तपाईँको बोली वचन, तपाईँको बर्ताव र भेटीबारे विचार गर्नुभए तपाईँलाई थाहा हुनेछ कि तपाईँ र परमेश्वरको बिचमा एउटा ठुलो खाँच छ भनेर। त्यसलाई सच्याउने उपाय यताउता दौडेर बाहिरी व्यवहार बदल्ने कोसिस गरेर हुँदैन। यद्यपि बाहिरी कुरोमा परिवर्तन पनि आवश्यक विषय नै हो, तर हामीले यो जान्नुपर्छ यसको जरा चाहिँ आत्मिक छ, यसको जरा आन्तरिक छ। हामीहरूले चर्चा गरेका तीन विषयहरू ती सबै नै बाहिरी लक्षणहरू मात्र हुन्। यसलाई बदलाउने खास उपाय हो पश्चाताप गरेर परमेश्वर कहाँ आउनु, उहाँको नजिक आउनु, ताकि उहाँले त्यो जरामा नै काम गर्न सकुन्। यदि तपाईँले जोस नै हराउनु भएको छ, यदि चाहना हराउनु भएको छ, त्यसो भए परमेश्वरको नजिक आउनुहोस्, उहाँ तपाईँको नजिक आउनुहुनेछ। आजको प्रसारणमा साथ दिनुभएको निम्ति धन्यवाद। चाहे तपाईँले हामीहरूलाई टेलिभिजन अथवा युट्युबबाट अथवा कुनै माध्यमबाट हेर्न भए पनि हामीहरूसँग बन्न भएको निम्ति अत्यन्तै खुसी छौँ। थाहा छ तपाईँहरूले पनि केही गर्ने विचार गर्नुभएको म चाहन्छु। यी सन्देशले तपाईँको जीवनमा केही प्रभाव पारेको छ भने कृपया हामीले जान्न पाऊँ। कुनै कुरो विशेष लाग्यो अथवा केही सहायता हुन सकेको छ भने हामीहरूलाई बताइदिनुहोस्, कारण यसले हाम्रा दलमा भएकालाई प्रोत्साहन मिल्नेछ र हामीले गर्दै गरेको काम अझ राम्रो गरेर गर्न सक्नेछौँ। तपाईँहरूबाट केही सुन्ने आशा गर्छौँ।
एन्सर्स विथ बेलस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।